नमस्कार साथीहरू, म बालकृष्ण श्रेष्ठ। स्वागत छ मेरो च्यानल बालकृष्ण श्रेष्ठ 2 मा। आज तपाईहरूलाई देखाउने छु एकदमै स्वादिलो र हेल्दी परिकार पालक पनिरको रेसिपी। भिडियो पुरा हेर्नुहोस्, स्टेप बाई स्टेप म सम्पूर्ण प्रक्रियाहरू देखाउने छु। अब हामीले पालुङ्गो सागलाई पानी उमालेर पालुङ्गो हाल्नेछौँ। पालुङ्गोलाई मजाले बोइल गरेर यो पालुङ्गोलाई हामीले बोइल गरिसकेपछि सेलाएर यसलाई ब्लेन्डरमा पिस्नेछौँ। ब्लेन्डरमा पिसिसकेपछि हामीले पालुङ्गो सागलाई चाहिने सामानहरू रेडी गर्दैछौँ।
कुन यो? हजुर।
नुन, स्वादअनुसार गरम मसला, जिराको धुलो, ज्वानो, बेसन, कस्तुरी मेथी इत्यादि चाहिन्छ। अब हामी पालुङ्गो साग झान्नका लागि कराई पसाल्यौँ। कराईमा हामीले थोरै घिउ हाल्यौँ। घिउ हालिसकेपछि ज्वानो हाल्यौँ। ज्वानो हालिसकेपछि हामी लसुन हाल्यौँ। लसुनलाई ब्राउन ब्राउन हुने गरेर भुट्नेछौँ। लसुन भुटिसकेपछि ब्राउन भइसकेपछि हामीले बेसन हाल्नेछौँ। बेसन हालिसकेपछि अब यसलाई मजाले थोरै भुट्ने। अघि ब्लेन्ड गरेको पालकलाई हामीले यसमा झान्नेछौँ। अब हामी जिराको धुलो, गरम मसलाको धुलो, मिट मसला, थोरै कस्तुरी मेथी, नुन स्वादअनुसार हाल्नेछौँ। अब यसलाई मजाले पकाउनेछौँ। दुध हालेर मजाले पकाउनेछौँ। यसलाई 5-10 मिनट पकाइसकेपछि हामीले यसमा क्रिम हालेर पनि बनाउन सकिन्छ। यो पालक एकदमै हेल्दी फुड हो। यदि यो रेसिपी मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र कमेन्टमा भन्नुहोस् अर्को कुन रेसिपी हेर्न चाहनुहुन्छ। अब हामी यसलाई मजाले पकाउनेछौँ। अब हामी थोरै खोर्सानीको धुलो हाल्नेछौँ। खोर्सानी धुलो हाले पनि हुन्छ, नहाले पनि हुन्छ। आफूलाई पिरो कतिको मनपर्छ भन्ने कुरो हो। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब हामी पालकमा पनिर फ्राई गरेर पालक पनिर रेडी गर्दैछौँ नानसँग खानका लागि।
यसमा हामी क्रिम हालेर, थोरै बटर हालेर, थोरै नुन कम भएछ भने नुन थोरै हालेर पकाउनेछौँ। फेरि अब थोरै बटर हाल्नेछौँ। अब हाम्रो पालक पनिर रेडी भयो। हेर्नुभयो त साथी हो, हाम्रो पालक पनिर तयार भयो। एकदमै स्वादिलो र हेल्दी। यो रेसिपी मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानलमा कमेन्ट गर्नुहोस्। अर्को कुन रेसिपी हेर्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला। अब म नानसँग खानका लागि गार्लिक नान, पालक पनिरसँग खानका लागि गार्लिक नान हाल्दैछु। हजुरहरूलाई नानको पिठो कसरी मुछ्ने, नान कसरी हाल्ने, नान कसरी बनाइन्छ भनेर सिक्न चाहनुहुन्छ भने मेरो यो भिडियोमा कमेन्ट गरिदिनु होला। म हजुरहरूलाई मैले जानेको बुझेको कुराहरू सिकाउनेछु। नान कसरी हालिन्छ, नान कसरी बनाइन्छ, कसरी पिठो मुसिन्छ भन्ने कुराहरू म सब डिटेलमा सिकाउनेछु। हजुरहरूले मेरो भिडियोमा कमेन्ट गरिदिनु होला। अब मैले यो नानलाई छेउछेउमा थिचेर अब यसलाई फिट्नेछौँ। फिटिसकेपछि अब हामी घ्याम्पोमा नान हाल्नेछौँ। हेर्नुहोस् त, अब हाम्रो गार्लिक नान पनि रेडी भयो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि अर्को स्वादिलो रेसिपीका साथ भेटौँला। धन्यवाद।